BNP Media for unlimited entertainment and news. आज हामीले काठमाडौँ टुडे.कममा प्रकाशित प्रचण्डले बढी नै प्रशंसा गरेपछि लाजले रातो पिरो भए धमला शीर्षकको खबरलाई लिएका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाको प्रशंसा गरेका छन्। सहमतिमा मुलुकलाई निकास दिन भन्दै ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका धमलाको प्रचण्डले मुक्त कण्ठले प्रशंसा गरे। उनको प्रशंसा सुनेर धमला स्वयं लजाएका थिए। उनले धमला बिना नेपालको पत्रकारिता क्षेत्र अपुरो हुने तर्क गरे। उनले धमलाभित्र भगवानले नै पत्रकारिता उपहार दिएको जिकिर गरे। सुन्नुहोस् यो अडियो क्लिप्स।
धमलाजीको पनि यो सबै इन्फर्मेसन लिनेमा चाहिँ उहाँको चाहिँ एउटा झन्डै झन्डै उहाँको पनि पत्रकारितामा त जति जसले जे जे भने पनि गड गिफ्टेड जस्तै भयो। एउटा विशेषता चाहिँ धमला भनेपछि भइ नै सक्यो।
सर्वोच्च अदालतले संसदको अवरोध अन्त्यका लागि फैसला गर्दै गरेको पूर्व सूचना आफूले धमलाबाट पाएको उनले सुनाए। सुरुमा पत्यार नलागेपछि साँझ फैसला आएपछि भने धमलासँग चकित परेको बताए। ऋषि धमलाले फैसला हुनुभन्दा अगाडि नै यस्तो यस्तो हुने स्थिति छ है भन्नुभयो, के भन्छन् यिनले भने जस्तो लागेको थियो। कुरो त आखिरी ऋषि धमलाकै सही साबित भयो। त्यो पनि मलाई विचित्र लागेको छ। उनले धमला कुनै पार्टी विशेषको नभई साझा व्यक्तित्व भएको उल्लेख गरे। यस्तै रिपोर्टर्स क्लबले स्थापना कालदेखि नै नेपालको राजनीतिमा तमाम उतार चढाव, घुम्ती र मोडहरूमा आफ्नो सक्रिय भूमिका निर्वाह गरेर स्थापित भइसकेको उल्लेख गरे।
रिपोर्टर्स क्लबले आफ्नो स्थापना कालदेखि नै नेपालको राजनीतिका तमाम उतार चढावहरू, घुम्ती मोडहरूमा आफ्नो सक्रिय भूमिका चाहिँ निर्वाह गरेको कुरा स्थापित भइ नै सकेको छ।